84मा हुनुपर्ने चुनाव हो। त्यसकारण अहिलेको चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्रै सहज भएको यो चुनाव हो। हामी मात्रै हरेक घर दैलोमा गएका छौँ, हरेक मतदाताहरूको सहानुभूति प्राप्त गरिरहेका छौँ, हरेक मतदाताहरूले हामीलाई शुभकामना र आशीर्वाद दिइराख्नु भएको छ। यो चुनाव भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार मात्रै शिर ठाडो गराएर गौरवका साथ घर दैलोमा जाने आँट अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू पार्टीका उम्मेदवारको अनुहार यत्रै छ, केही जवाबै छैन। तपाईँले सोध्नुहोस्, 84मा हुने चुनावमा तपाईँ किन भोट माग्न आउनुभयो भनेर सोधिदिनुहोस्, त्यसपछि उहाँहरूको जवाब के हुनुहुन्छ? कुनै पनि जवाब छैन। किनभने उहाँले गोली हानेर मारेर त्यो रगतमा लतपतेर ल्याएको टिकटबाट आज उहाँहरू उम्मेदवार हुनुहुन्छ। काङ्ग्रेसको गृहमन्त्री गोली हान्ने, एमालेको प्रधानमन्त्री केपी ओली आदेश दिने, अनि फेरि पनि हामीहरू आफ्ना छोरा नाति भाइ भतिजाहरूलाई मार्नको लागि जिताउनु पर्ने, फेरि देशमा भ्रष्टाचार गराउनको लागि जिताउनु पर्ने, फेरि हामीले हाम्रा छोरा नातिहरूलाई विदेशमा पलायन गराउनको लागि फेरि भोट हाल्नु पर्ने। देशको मुहार फेर्ने व्यक्ति एकचोटि होइन दुईचोटिमा देशको मुहार फेर्न सकिन्छ। विश्वका तमाम देशका उदाहरण हेर्नुभयो भने 5 वर्ष 10 वर्षमा काया पलट, कति गरिब देशहरू आज कहाँ पुगिसके। तर यहाँ 5 चोटि भएको प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री वेटिङ प्रधानमन्त्रीको रूपमा हामीले हेर्ने गरेका छौँ। काम गर्ने मान्छेले, देश बनाउने मान्छेले, समाज बनाउने मान्छेले दुईचोटिमा धेरै कामहरू गरिसकेको हुन्छ। तर 5 चोटि, 3 चोटि, 4 चोटि भइसकेको मान्छेले तपाईँ 15 चोटि त्यसलाई प्रधानमन्त्री बनाइदिए पनि, 15 चोटि मन्त्री गराइदिए पनि त्यसले केही पनि गर्न सक्दैन। त्यसकारण यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि अवसरको रूपमा आएको यो चुनाव, हाम्रो कति राम्रो एजेन्डा छ ल हेर्नुहोस्। हामीले धर्मको कुरा गरेका छौँ। यहाँ 94%, 92% हिन्दूहरू बसेको देशमा 81% हिन्दूहरू छ, बौद्धिस्ट 8% छ, किराँत 30% छ, लगायत 92% हिन्दू भएको देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरेका छौँ। गौरवको विषय हो। हामीले देशको रक्षाको लागि कुरा गरिरहेका छौँ। आज देश तहस नहस भएको छ। देश चलाउने व्यक्ति कुर्सीमा बसे पनि त्यो देश कहाँबाट चलिरहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। यहाँ एक घन्टामा देश के हुन्छ भन्ने कुरा तपाईँ हामीले पटक पटक देखेका छौँ। त्यसकारण यो अवस्थाबाट हिजो त्यो मार्न लगाउने जमातहरू जो हाम्रा जेन्जीहरूलाई उक्साएर मैदानमा लैजाने मान्छेहरू पनि घन्टी बजाउन अहिले घर घरमा आइरहेका छन्। त्यहाँबाट पनि तपाईँहरू होसियार हुनुहोला। सारा सिंहदरबारहरू जलेका छन्, अरबौँको क्षति भएको छ। त्यो घन्टीलाई तपाईँहरूले भन्नुहोस्, घन्टी त मन्दिरमा लाग्छ, धर्म संस्कार संस्कृति बचेन भने त्यो मन्दिर बच्दैन, मन्दिरमा घन्टी हुँदैन। मन्दिर भएपछि मात्रै घन्टी हुन्छ, मन्दिरमा मात्र घन्टी बज्छ। रोडमा कहीँ चौतारामा, कहीँ पिकनिक खाने ठाउँमा, कहीँ नदीको बगरमा गएर घन्टी बगाउने पागल भन्छन् मान्छेले।
हो, सही हो।
घन्टी भनेको मन्दिरमा, घरको पूजा गर्ने कोठामा बजाइने चिज हो त्यो। त्यसकारण त्यो घन्टीलाई पनि तपाईँहरूले प्रश्न गर्नुहोला। आज जेन्जीको रगतमाथि खेलेर यो अवसरलाई प्रयोग गरेर, यो लथालिङ्गको अवसरलाई प्रयोग गरेर फेरि तपाईँ हामीलाई गलत बाटोतिर लैजाने त्यस्ताहरूबाट पनि होसियार हुनु। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। यो क्षेत्रमा हिजो धवल शमशेरलाई पनि तपाईँहरूकै अनुहारले जिताएको हो, मेयर हुँदा, संसदमा हुँदा पनि तपाईँहरूकै अनुहारले, तपाईँहरूको सक्रियताले, तपाईँहरूको निरन्तरताले, तपाईँहरूको मेहनतले हिजो दुईचोटि हामीले यो जितेको क्षेत्र हो।
अरूको आउँदैन क्या, बाँकी काटिन्छ क्या, उहाँको मात्रै आउँछ क्या, बाँकी काटिन्छ।
हामी साङ्गठनिक हिसाबले ठुला दलहरूभन्दा यहाँ केही पनि कम छैन हामी। र अब थोरै हामी जितको नजिकमा आइसकेका छौँ। अब तपाईँहरूको थोरै मेहनत चाहियो भने हामी 21 गते यो बजारमा जितको जुलुस निकाल्ने तयारीका साथ तपाईँहरू बस्नुहोला। तपाईँहरू नै हो जिताउने। सबैभन्दा भूमिका मतदातालाई चुनावको भोट हाल्ने बाकससम्म लैजानको निमित्त सबैभन्दा महत्त्वपूर्ण काम भनेको महिला दिदीबहिनीहरू हो। तपाईँहरूको सम्पर्क हुन्छ, धेरै महिला दिदीबहिनीहरूलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ। उहाँहरूले घरमा गएर छोरा श्रीमान श्रीमतीहरू श्रीमानहरूलाई कन्भिन्स गर्नुहुन्छ। त्यो भूमिका महिलाहरूको अहिलेसम्म सफल हुँदै आएको छ। महिलाहरूको त्यो अत्यन्तै पवित्र उद्देश्यका साथ लागेका हुन्छन्, जहाँ लाग्छन् पवित्र उद्देश्यका साथ लागेका हुन्छन्। त्यसकारण पनि हरेक पाइलामा जहाँ महिलाहरू अगाडि बढ्छन् त्यहाँ सफल भएको अहिलेसम्मको इतिहास छ। त्यसकारण महिला दिदीबहिनीहरू पवित्र मनले त्यो 21 गतेसम्म यो ऋषिराज देवकोटा स्वयं म हुँ भनेर तपाईँहरू लाग्दिनु भयो भने हामी चुनाव जितिरहेका छौँ। मैले अघि पनि भने साङ्गठनिक रूपले हामी बलियो छौँ।